बुढानीलकण्ठ नगरपालिकामा 8 देखि 14 वर्षका उमेरकालाई लक्षित गरी निःशुल्क बास्केटबल प्रशिक्षण कार्यक्रम सुरु भएको छ। गोलफुटार स्थित सेमी इन्डोर बास्केटबल कोर्ट वडा नम्बर 8 मा सञ्चालन हुने उक्त प्रशिक्षण हिजो शनिबारदेखि औपचारिक रूपमा प्रारम्भ गरिएको हो। नेपाल राष्ट्रिय महिला बास्केटबल टोलीकी कप्तान अनुपा मल्ल मुख्य प्रशिक्षकका रूपमा प्रशिक्षण सञ्चालन गरिरहेकी छिन्। आत्मविश्वास, सिप विकास र नेतृत्व क्षमतामा वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको यस प्रशिक्षणले बालबालिकाहरूलाई खेल मार्फत व्यक्तित्व विकास गर्न सहयोग पुग्ने वडा नम्बर 8 का वडाध्यक्ष सुमन तामाङले अनलाइन सरोकारलाई बताउनुभयो।
यो खेलको बास्केटबल आज चाहिँ हामी 10 वर्षदेखि 14 वर्षसम्मका नानीहरूलाई हामीले फ्रीमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। यो चाहिँ हाम्रो एसियामै होला, यो पालिका स्तरको फिफासँग सम्झौता भएर यो पहिलो चरणको र पहिलो ब्याजीको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। बुढानीलकण्ठ बास्केटबललाई चिनाउनको लागि हाम्रा सबै बास्केटबल टिम तथा हाम्रा नगरपालिकाको टिम सम्पूर्ण लागि परेका थियौँ। त्यसकै परिणामस्वरूप आजबाट यो बास्केटबलको भनौँ ट्रेनिङ आजबाट सुरु भएको मैले तपाईँहरूलाई जानकारी गराउँछु। हामीले भन्न त बुढानीलकण्ठ नगरपालिकाभित्रकोलाई भनेर हामीले भनेका छौँ, तर पनि बाहिरका नानीहरू आउनुभएको छ र भित्र बसेर गुम्सेर बसेका नानीहरूलाई हामी प्रशिक्षण दिनुपर्छ र एउटा बाहिरी नलेज पनि दिनुपर्छ र यो खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी यो लागि परेका छौँ। र यसका लागि सम्पूर्ण खेलाडीहरूलाई यो एक महिना भने तापनि हामीले कन्टिन्यू यसलाई ट्रेनिङको मा लगिरहनेछौँ र भन्न त हामीले एक महिना भनेको छौँ, तर भोलिलाई पनि भोलिको दिनबाट आउने पनि एक महिनैमा गनिन्छ। यसलाई हामीले एक महिनाको हिसाबले त्यो हिसाबले अगाडि बढाइरहेका छौँ। बोर्डको माध्यमबाट यो नगरपालिकालाई बास्केटबल चलाउनुपर्छ भनेर हाम्रा भएका साना नानीहरूलाई यो प्रशिक्षण महिला विशेष गरी महिला बालबालिकाहरूलाई अगाडि ल्याउनुपर्छ भनेर मात्र यो हामीले यो बास्केटबलको यो कार्यक्रम गरेका हौँ। निःशुल्क हामीले अझ उहाँहरूको लागि तपाईँले बिहान एकचोटि आउनुभएको थाहा हुन्थ्यो, प्रत्येक खेलाडीको हातमा एउटा बास्केटबल समेत हामीले ट्रेनिङको समयमा खाली हात नहोस् भनेर उहाँहरूको हातमा बास्केटबल थमाएर खेलाएको छौँ।
अध्यक्ष तामाङका अनुसार कार्यक्रम एक महिने तालिमका रूपमा अघि बढाइनेछ। नगरपालिकाको समन्वय र वडा कार्यालयको आर्थिक सहयोगमा सञ्चालन भइरहेको यो प्रशिक्षणमा नगरपालिकाका बाहिरका खेलाडीले समेत सहभागी हुने अवसर पाएका छन्।
नमस्ते, मेरो नाम श्रेया खड्का, म महिला राष्ट्रिय बास्केटबल खेलाडी तथा यस लिडर गेमको कोअर्डिनेटर अनि साथै बुढानीलकण्ठ बास्केटबल क्लबको खेलाडी पनि हो। सो आजको कार्यक्रम चाहिँ मोर अफ वुमेनहरूलाई, यङ गर्ल्सहरूलाई इम्पावर गर्ने भनेर हामीले त्यो अब्जेक्टिभ्समा, त्यो भिजनमा स्टार्ट गरेको हो। तर त्यसमा चाहिँ हामी आफै स्पोर्ट्स एथलिट, हामी सबैजना नेसनल प्लेयर्सहरू तथा नेपालको क्लब लेभल खेलिरहनु भएको खेलाडीहरूले हाम्रो प्लेटफर्म युज गरेर अहिले आइरहनु भएको यङ जेनेरेसनहरूलाई how can we connect them अनि उहाँहरूलाई भोलिको लिडर कसरी बनाउन सकिन्छ त भनेर थ्रु स्पोर्ट्सको लागि चाहिँ यो इभेन्ट हामीले स्टार्ट गरेको हो। बास्केटबल ट्रेनिङको कुरा गर्नुपर्दा चाहिँ काठमाडौँ भ्यालीमा धेरै ठाउँमा, काठमाडौँ भ्याली मात्रै होइन, आउटसाइड भ्याली पनि थ्रु आउट the country भइरहेको हुन्छ ट्रेनिङ्सहरू चाहिँ। तर हाम्रो ट्रेनिङमा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि स्पोर्ट्स साथसाथै स्पोर्ट्समा सिक्ने लिडरसिपको, टिमवर्कको जुन स्किल्सहरू हुन्छ त्यस्तो सफ्ट स्किल्सहरूलाई चाहिँ कसरी हाम्रो डे टु डे रुटिनमा, आफ्नो एजुकेसनमा, आफ्नो प्रोफेसनल वर्कमा कसरी ल्याउन सकिन्छ, त्यसलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर त्यो मोड्युललाई पनि हामीले मध्यनजर गर्दै यो प्रोग्राम चाहिँ हामीले डिजाइन गरेको छौँ।
8 देखि 14 वर्षका बालबालिकालाई खेलप्रति आकर्षित गर्नु र बास्केटबल क्षेत्रमै भविष्य निर्माण गर्ने प्रेरित गर्नु नै यो कार्यक्रमको मुख्य उद्देश्य रहेको वडाध्यक्ष तामाङको भनाइ छ। इच्छुक बालबालिकालाई दर्ता गरी सहभागी हुन नगरपालिकाले पनि आग्रह गरेको छ। निःशुल्क रूपमा उपलब्ध गराइने यो अवसर समग्र खेल विकासका लागि महत्त्वपूर्ण हुने अपेक्षा लिएको छ।